जेनजी आन्दोलनले एउटा ठुलो परिवर्तन ल्याइदिएको छ। सीमित दल र ती दलका सीमित नेताहरूको मनोमानी अन्त्य गरिदिएको छ। मुलुकलाई नयाँ कोर्समा लगिदिएको छ। स्पष्ट सन्देश छ, अब भागबण्डाको राजनीति चल्दैन। त्यसो भए यो कसरी सम्भव हुन्छ त? यसलाई सम्भव बनाउने आगामी निर्वाचनले हो, जुन फागुन 21 गतेका लागि तोकिएको छ। जनताले स्वच्छ छविका, समाज र देशलाई निस्वार्थ योगदान दिन सक्ने क्षमता भएका अनि युवा पुस्ताको भावना बुझ्न सक्ने व्यक्तिहरूलाई संसदमा निर्वाचित गर्न सक्छन्। ती दलका पनि हुन सक्छन् वा दल बाहिरका पनि हुन सक्छन्। जनताले दल बाहिरका व्यक्तिहरूलाई प्रतिनिधि चुन्न सक्छन् भन्ने त यसअघिको स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनले पनि देखाइसकेको छ। यसको सबैभन्दा बलियो उदाहरण त यिनै बालेन, हर्क र गोपालहरू नै हुन्। अब अहिले प्रश्न उठेको छ, के हर्क र बालेनहरू फेरि मिल्न सक्छन्? अहिलेसम्म नगरपालिकाको नेतृत्व लिएकाहरू देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छन्? के वैकल्पिक शक्ति निर्माण हुन सक्छ? सक्छ, सम्भव पनि छ। अहिले यी दुई मेयर बीच एउटा टकराव देखिएको छ। यसको पनि समाधान निस्केला। त्यसका लागि समय र आवश्यकता महत्त्वपूर्ण हुन्छ सायद। गएको चुनावदेखि नै बालेन र हर्कहरू सहितको वैकल्पिक पार्टीको चर्चा चलेको थियो। जेनजी आन्दोलनपछि यो चर्चा निकै बढेको छ। अहिलेसम्म जे जति दलहरू छन् ती दलमा खासै फरक नदेखिएको टिप्पणी भइरहेको छ। अब फेरि नयाँ पार्टी आउनुपर्छ र नयाँले नै मुलुकलाई सम्हाल्नुपर्छ भन्ने बहस एकातिर बढ्दै गएको छ भने अर्कोतिर पुराना पार्टीका पुराना नेतृत्वहरू फालिए र नयाँ पुस्ता अगाडि बढे भने तिनको पनि सम्भावना छ भनेर चर्चा गरिँदैछ। समय बित्दै जाँदा आक्रोश पनि मत्थर हुन सक्छ अनि नयाँ दलले आवश्यकता र त्यो दलमा बालेन र हर्कहरू हुनुपर्छ भन्ने बहसले सार्थकता पायो भने यिनीहरू बीचको सम्बन्ध सायद फेरि सुध्रन सक्छ। समर्थकहरूले पनि त्यसै गरी दबाव सिर्जना गर्न सक्छन्। सामाजिक सञ्जालमा यी दुई मेयरका समर्थक निकै सक्रिय देखिन्छन्। भर्चुअल मात्रै नभएर भौतिक रूपमा पनि बालेन र हर्कलाई साथ दिनेमा अधिकांश युवाहरू नै छन्। तर यसबीचमा शक्ति केन्द्रहरू हावी भए भने परिणाम समर्थकको चाहना विपरीत पनि आउन सक्छ। अस्थिरतामा रुमलिएको नेपालको राजनीतिमा यसै हुन्छ भनेर ठोकुवा गर्न भने सकिँदैन। आम नागरिकले चाहेको परिवर्तन हो, विकास हो, सुधार हो, सेवा सुविधा हो, कार्यशैलीमा सुधार हो। काठमाडौँ र धरानका नागरिकले केही हदसम्म यो अनुभूति गरेका छन्। नेतृत्व आसलाग्दो भयो, असल भयो, भ्रष्टाचार विरोधी भयो भने परिवर्तन सम्भव छ भन्ने पनि उनीहरूले अनुभूति गराउन सफल भएका छन्। द्वन्द्वको राजनीति हिजो थियो, प्रतिशोधको राजनीति हिजो थियो, स्वार्थको राजनीति हिजो थियो। त्यस्तो राजनीतिलाई जनताले रुचाएका थिएनन्, त्यही भएर त जेनजी आन्दोलन भयो। त्यसैले मेरो आग्रह छ, नयाँ हुन् कि पुराना, पार्टीका हुन् कि स्वतन्त्र, सबै नेताहरूले विगतबाट शिक्षा लिउन्, सबैभन्दा माथि देश छ भन्ने सम्झिउन्। होइन भने भाइ फुटे गवार लुटे फाइदा अरूले नै उठाउँछन्, पुरानै प्रवृत्ति दोहोरिन्छ।